Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो, दरिलो र विश्वासिलो। नेपाल फाइनेन्स लिमिटेड। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्क खाता, mobile banking, internet banking, SMS ब्याङ्किङहरू तपाईको इमेल वा मोबाइल नम्बरसँग आबद्ध गरिएका हुन्छन्। यस्तै भुक्तानी सेवा प्रदायकहरूले प्रदान गर्ने मोबाइल वालेट पनि मोबाइल नम्बर वा इमेलसँग आबद्ध गरिएको हुन्छ, जसमा तपाईको खाता सम्बन्धी महत्त्वपूर्ण विवरणहरू जोडिएका हुन्छन्। त्यसैले तपाईले मोबाइल नम्बर वा इमेल परिवर्तन गर्नुभयो भने यसको जानकारी सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्था वा भुक्तानी प्रदायकलाई गराउनुपर्छ, किनभने तपाईको ब्याङ्क कारोबारको सबै विवरणहरू मोबाइल नम्बर वा इमेलमा आउने गर्छ। यदि तपाईले मोबाइल नम्बर वा इमेल परिवर्तन गर्नुभयो र ब्याङ्क तथा वित्तीय संस्थामा अध्यावधिक गराउनु भएन भने कुनै पनि म्यासेज तपाईले प्राप्त गर्न सक्नुहुन्न। हिजो आज ब्याङ्कले मोबाइल नम्बरलाई स्पेसिफिक गरी कारोबार गर्न दिने भएकोले पनि परिवर्तन हुनासाथ ब्याङ्कलाई जानकारी गराउनुपर्छ।
पहिला पहिला कस्तो थियो भने तपाईँको कुनै ब्याङ्कमा ट्रान्ज्याक्सन गर्दाखेरि तपाईँको मोबाइल स्पेसिफिक डिभाइस स्पेसिफिक हुँदैन। अहिले त तपाईँको डिभाइस पनि स्पेसिफिक भएको छ। तपाईँ त्यही डिभाइस त्यही चाहिँ तपाईँको हाम्रो जुन टेलिफोनको एड्रेस, युनिक एड्रेस हुन्छ, त्यो एड्रेसबाट चाहिँ जानुपर्ने भयो हुनाले कन्ट्रोल लेयरहरू चाहिँ टेक्नोलोजीको हिसाबले सबै गरेको छ। अब टेक्नोलोजी यदि मास्टर भयो भने, अघि मैले भने मास्टर भयो भने त्यसले चाहिँ के गरिदिन्छ, तपाईँले इन्फर्मेसन दिनुभयो भने त्यो म्यानिपुलेसन हुनसक्छ।
यसैगरी आफ्नो मोबाइल फोन हराएको, चोरी भएको अवस्थामा पनि सोको जानकारी सम्बन्धित वित्तीय संस्थालाई समयमै गराउनुपर्छ। यदि जानकारी नगराएमा तपाईको खाता सम्बन्धी महत्त्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्न सक्छ। यस्तो हुँदा खातामा भएको पैसा चोरी हुने जोखिम हुन्छ। त्यसैले आफ्नो मोबाइल नम्बर वा इमेललाई सुरक्षित राख्नुपर्छ। मोबाइल नम्बर वा इमेल परिवर्तन भई अध्यावधिक नहुँदा हुने जोखिम। महत्त्वपूर्ण विवरणमा अनधिकृत व्यक्तिको पहुँच पुग्न सक्छ। खाताबाट रकम चोरी हुन सक्छ। कारोबारको विवरण मोबाइल वा इमेलमा आउँदैन। कारोबारको विवरण तत्काल पाउन सकिँदैन। आफ्नै नाममा दर्ता भएको सिम कार्ड मात्रै प्रयोग गर्नुपर्छ। ब्याङ्क तथा भुक्तानी प्रदायकको आधिकारिक एप मात्रै प्रयोग गर्नुपर्छ। जुनसुकै कारणले आफ्नो मोबाइल नम्बर परिवर्तन भएमा यथाशीघ्र सम्बन्धित वित्तीय संस्थालाई जानकारी गराउन बिर्सिनु हुँदैन। मोबाइल मार्फत वित्तीय सेवाको प्रयोग गर्दा आफ्नै नाममा दर्ता भएको सिम कार्ड र वित्तीय संस्थाले उपलब्ध गराएको आधिकारिक एप्लिकेसन मात्रै प्रयोग गर्नुपर्छ।